प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराउन मंगलबार बालुवाटार पुगेका राष्ट्रिय जनता पार्टीका नेताहरूले तीन बुँदे सहमतिलाई ध्यान दिन आग्रह गरेका थिए। साथै संविधान संशोधन नभए निर्वाचनमा नजाने र आन्दोलनका कार्यक्रमहरू पुनः सुरु गर्ने चेतावनी दिएका थिए। राजपासँग छलफलपछि प्रधानमन्त्री दाहालको आह्वानमा बसेको तीन दलसहित मोर्चाको बैठकमा मोर्चाले सरकारको कार्यमाथि शङ्का उत्पन्न भएको बताएका थिए। राजपाले सहमति अनुरूप कुनै पनि विषयमा सरकार अघि नबढेको जनाएपछि बैठक निष्कर्षविहीन भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मोर्चाका नेताहरूले संविधान संशोधन बिना निर्वाचनमा सहभागी हुन नसकिने बताएका थिए।
सहमति त जहिले पनि हुन्छ, त्यो सहमति लागू पो हुँदैन, प्रब्लम त्यो न हो। आज पनि हामीले चुनावमा जानलाई वातावरण बनाउनु पर्यो भनेर फेरि आज पनि हामीले भन्यौँ। भद्र सहमति हाम्रो भएको थियो, त्यो भद्र सहमति अनुसार काम कहाँ पुग्यो त्यो सम्बन्धमा हामी जानकारी लिने प्रयास गऱ्यौँ। संविधान संशोधनको सवालमा प्रयास गरिएको थियो, असफल भयो भनेर भन्नुभयो।
त्यसैगरी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्माले संविधान संशोधन निर्वाचनपछि हुनेमा विश्वस्त रहन मोर्चालाई आग्रह गरेका थिए।
बैठक समग्र रूपमा यही आसन्न निर्वाचनलाई कसरी चाहिँ सम्पन्न गर्ने, मधेसी मोर्चालाई कसरी सहभागी गराउने भन्ने विषयमै केन्द्रित भएर बैठक भयो र बैठक असाध्यै सौहार्दपूर्ण सकारात्मक भयो र छलफलहरू भए, आफ्ना धारणाहरू चाहिँ राख्ने कामहरू भयो। सकेसम्म संविधान संशोधन गरेर मधेसी मोर्चाका मागहरूलाई सम्बोधन गर्नको लागि प्रतिपक्षले सहयोग गर्नुहोस् तपाईँहरूले भनेर सबै दलहरूले, राज्यको तर्फबाट सरकारले, सरकारमा सहभागी सबै दलका प्रतिनिधिहरू सबैले चाहिँ प्रतिपक्षलाई चाहिँ संविधान संशोधन गर्नको लागि सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभयो।
त्यसैगरी नेकपा एमालेको उपाध्यक्ष वामदेव गौतमले राष्ट्रहित विपरीत रहेको संविधान संशोधनमा कुनै पनि हालतमा सहमति नहुने र संसदीय प्रक्रियाबाट संविधान संशोधन विफल पारिने बताउनुभयो।
संशोधनमा हामीले भने बमोजिमको भाषा मिलाउन सकियो, प्रावधानहरू समावेश गर्न सकियो भनेदेखि त हामी संशोधनको विरोधी त होइनौँ नि।
सरकारले राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनलाई निर्वाचनमा सहभागी गराउन तीन बुँदे सहमति गरेको थियो।